नमस्कार, देशसञ्चार पडकास्टमा स्वागत छ। म ईश्वरी बराल। नेकपा एमाले समानुपातिक सांसद लगातार नदोहोर्याउने निर्णय गरेसँगै कतिले प्रत्यक्ष चुनाव लड्ने आँट गर्लान् अनि चुनावमा भिडेका मध्ये कतिले चुनाव जितेर संसद भवनमा प्रवेश गर्लान्। पार्टीले समानुपातिक सांसद नदोहोर्याउने निर्णय गरेसँगै यो प्रश्न उब्जिएको हो। तर अधिकांश समानुपातिक सांसदका लागि आगामी चुनाव मार्फत संसद प्रवेशको ढोका बन्द हुने भएको छ। प्रतिनिधि सभामा एमालेका 30 जना समानुपातिक सांसद मध्ये अत्यन्तै कम सांसदले मात्रै आगामी निर्वाचनमा प्रत्यक्षतर्फ चुनाव लड्ने तयारी गरेका छन्। 7 जना सांसदले मात्रै प्रत्यक्षमा चुनाव लड्ने बताएका छन् भने केहीले पार्टीले टिकट दिए भिड्ने इच्छा व्यक्त गरेका छन्। 30 जना समानुपातिक सांसदमा मुगुका मोहन बानिया र मोरङका मोतीलाल दुगड बाहेक सबै महिला सांसद छन्। प्रतिनिधि सभा र प्रदेश सभामा प्रत्यक्षतर्फ अधिकांश पुरुषले जितेका कारण एमाले ठूलो संख्यामा महिलालाई सांसद बनाएको हो। अघिल्लो पटक समानुपातिक बनेका अधिकांशले प्रत्यक्ष लड्ने भन्दा पनि पार्टीको निर्देशन मान्ने बताएका छन्। प्रत्यक्ष लड्दा पराजय हुने डरले सांसद पछि हटेका हुन्। चुनावी खर्चसँग पनि नेताहरू डराएका छन्। चुनावी खर्च जति डरलाग्दो छ, आफ्नै कार्यशैलीका कारण अलोकप्रिय बन्दा नेतालाई जनताको घर दैलोमा जान त्योभन्दा धेरै डरलाग्दो अवस्था छ। त्यही भएर पनि धेरैले प्रत्यक्ष चुनाव लड्ने आँट गर्न सकेका छैनन्। पार्टीका शीर्ष नेता र प्रभावशाली नेता तथा आफ्नो निर्वाचन क्षेत्रमा केही विकास गरेका नेतालाई त चुनावमा लोप्पा खुवाउने धम्की दिएका जनताले समानुपातिक सांसदलाई जिताइदिनु पर्ने कारण के? समानुपातिक सांसदलाई नेताले टपक्क टिपेर ल्याएका कारण एकाध बाहेक सांसदसँग जनता र जनतासँग सांसद पनि परिचित छैनन्। यिनै कारणले गर्दा पार्टीले संगठन निर्माणका लागि निर्देशन दियो भने संगठनको काममा लाग्ने र चुनावमा होमिन भनेर टिकट दियो भने चुनावमा लड्ने मनस्थितिमा अधिकांश सांसद पुगेका छन्। शीर्ष नेता निकट तथा अन्य नाता सम्बन्धका आधारमा समानुपातिक सांसद बनेकाले यसपटक प्रत्यक्षमा चुनाव लड्ने आँट देखाउने सम्भावना कम छ। पार्टीमा महत्त्वपूर्ण भूमिकामा रहेका तथा राज्यका महत्त्वपूर्ण अङ्गमा बसेर जिम्मेवारी वहन गरेका समानुपातिक सांसदले भने आगामी चुनावमा प्रत्यक्ष लड्ने तयारी गरेका छन्। यसरी तयारी गर्नेमा पूर्व मन्त्री तथा प्रतिनिधि सभाकी पूर्व उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फे र पूर्व मन्त्री राधा ज्ञवाली छन्। तुम्बाहाम्फेले कहाँबाट चुनाव लड्ने भन्ने बारेमा विस्तृतमा खुलाइनन् भने ज्ञवालीले रूपन्देही क्षेत्र नम्बर 5बाट चुनावमा उठ्ने आकांक्षा व्यक्त गरिन्। पार्टीले कसलाई टिकट दिन्छ थाहा छैन। पहिले सोही क्षेत्रमा चुनाव लडेर जितेको कमरेड रामनाथ ढकाल बितिसक्नुभयो। अरू नेताले पनि चाहना राख्नु भएको होला। चाहना राख्नु राम्रो हो, तर म उठ्न खोजेको जिल्लामा 5वटा निर्वाचन छन्, 4वटामा अरू कमरेड उठे पनि म 5मा उठ्छु भनेर तयारी गर्दैछु। उनले देश सञ्चारसँग भनिन्, कोही मान्छेलाई लाग्छ हामी पैसा खनाउँछौँ चुनाव जित्छौँ, तर म कम पैसा खर्च गरेर चुनाव जित्छु भन्ने विश्वास छ। ज्ञवाली यसअघि दुई पटक समानुपातिक सांसद बनिसकेकी छन्। उनीसँग ऊर्जा मन्त्रालय सम्हालेको अनुभव पनि छ। हालसम्मको मेरो काम अनुभवका कारण मैले धेरै बोलिरहनु पर्दैन। पार्टीले टिकट दियो भने म जित्छु, म प्रत्यक्ष लड्न चाहन्छु, उनले भनिन्। पार्टीकी सचेतक शान्ता चौधरीले पनि पार्टीले टिकट दिए चुनाव लड्ने आकांक्षा व्यक्त गरेकी छन्। कहाँ र कुन क्षेत्रबाट लड्ने निश्चित भइ नसकेको तर प्रत्यक्ष चुनाव लड्ने इच्छा भएको उनले बताइन्। उनको गृह जिल्ला दाङ हो। नेत्री डाक्टर बिन्दा पाण्डेले पनि पार्टीले निर्णय गरेमा आफू निर्वाचनमा उठ्न तयार रहेको बताएकी छन्। उनले एउटा नेता उही निर्वाचन क्षेत्रबाट आजीवन उम्मेद्वार बन्ने अवस्थाको अन्त्य गर्न माग गरेकी थिइन्। यही मङ्सिरमा हुने निर्वाचन अघि नै त्यस्तो कानुनी व्यवस्था गर्न उनले माग गरेकी हुन्। यस्तै निरुदेवी पालले कञ्चनपुर क्षेत्र नम्बर 3बाट चुनाव लड्ने आकांक्षा व्यक्त गरेकी छन्। उनले भनिन्, समानुपातिक सांसदलाई प्रत्यक्ष चुनाव लड्न सहज नहुन सक्छ, तर म चुनाव लड्ने योजनामा छु। पार्टीले टिकट दिन्छ या दिँदैन, तर टिकट दिन्छ भन्ने विश्वास छ। हाल प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिकी सभापति रहेकी पालसँग पार्टीका केही जिम्मेवारीको नेतृत्व गरेको अनुभव पनि छ। उनी यही अनुभवलाई आधार बनाएर चुनावमा होमिन तयारी गर्दैछिन्। पाल युवा संघकी पूर्व अध्यक्ष पनि हुन्।
पार्टीको विद्यार्थी संगठन अनेरासबियुको अध्यक्ष रहँदै समानुपातिक सांसद बन्ने अवसर पाएकी नवीना लामाले पनि चुनाव लड्ने योजना बनाएकी छन्। उनले काभ्रेको क्षेत्र नम्बर 1 बाट चुनाव लड्ने आकांक्षा व्यक्त गरेकी छन्। यता एमालेका अर्का समानुपातिक सांसद मोहन बानियाले पनि आफूलाई प्रत्यक्ष उम्मेद्वारको दावी गर्दै पार्टीसँग टिकटको लबिङ गरेका छन्। एउटा मात्र निर्वाचन क्षेत्र रहेको मुगु जिल्लाबाट संघीय चुनावमा उठ्ने बानियाको योजना छ। हालसम्म पार्टीमा गरेको योगदान र आफ्नो क्षेत्रमा पनि राम्रो काम गरेका कारण आफूले चुनाव जित्ने उनको विश्वास छ। नेता पत्नी समानुपातिक सांसदहरू भने एकजनाले पनि प्रत्यक्षमा चुनाव लड्ने आँट नगर्ने भएका छन्। पार्टीका महासचिव शङ्कर पोखरेलकी श्रीमती सुजिता शाक्य, सचिव रघुवीर महासेठकी श्रीमती जुली कुमारी महत्तो, नेता कृष्ण गोपाल श्रेष्ठकी श्रीमती बीना कुमारी श्रेष्ठ तथा पार्टीका तत्कालीन उपाध्यक्ष वामदेव गौतमकी श्रीमती तुलसा थापा मध्ये कोही पनि आगामी चुनावमा प्रत्यक्ष नभिड्ने भएका हुन्। नेताका श्रीमती भएकै कारण समानुपातिक सांसद ल्याइएको भनेर लगाएको आरोपलाई पुष्टि गरे झैं उनीहरूले प्रत्यक्ष चुनाव लड्ने साहस नगरेको देखिएको छ।